नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म कालिका शिवाकोटी। सुरुमा मुख्य समाचार। निर्वाचन आयोगले ल्याउन लागेको स्वमूल्याङ्कन कार्यविधि संविधान विपरीत रहेको विपक्षी दलको निष्कर्ष, प्रतिवाद गर्ने निर्णय। प्रधानमन्त्री ओली र वाइपाका कार्यकारी निर्देशक बीच भेटवार्ता, दुई देशबीचको सम्बन्धलाई अझ सुदृढ र उपलब्धिमूलक बनाउने लगायत विषयमा छलफल। हचुवाको भरमा तरलता खिच्दा राष्ट्र ब्याङ्कलाई 10 अर्ब नोक्सान, केन्द्रीय ब्याङ्कको नीति निर्माता तह असक्षम। अमेरिकामा नयाँ भिजा पाइलट प्रोजेक्ट लन्च, पर्यटक र व्यवसायीले $15,000सम्म जम्मा गर्नुपर्ने। र खेलाडीको भविष्य खेल क्षेत्रमा नै सुरक्षित गर्न राष्ट्रपति पौडेलको आग्रह, खेलाडीहरूलाई विभिन्न सुविधा दिन आवश्यक। अब समाचार विस्तारमा। विपक्षी दलले निर्वाचन आयोगले ल्याउन लागेको स्वमूल्याङ्कन कार्यविधि संविधान विपरीत रहेको निष्कर्ष निकालेको छ। संसदमा प्रतिनिधित्व गर्ने नेकपा एमाले र नेपाली कंग्रेस बाहेकका दलको बुधबार बसेको बैठकले कार्यविधि सत्ता गठबन्धनको चाहना अनुरूप ल्याउन लागि ठहर गरेको छ। विपक्षी दलले त्यसविरुद्ध आवश्यकता अनुसार सङ्घर्ष र प्रतिवाद गर्ने समझदारी समेत बनाएका छन्। आयोगले साउन 22 गतेसम्म सुझाव दिन आह्वान गर्दै पठाएको राजनैतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 का विषयमा विपक्षी दल गम्भीर भएका हुन्। विपक्षी दलको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कार्यविधि हालको संविधान, ऐन तथा कानुन विपरीत रहेकाले सम्पूर्ण दलको साझा धारणा बनाउन प्रस्ताव गर्नुभएको थियो। माओवादी अध्यक्ष दाहालले कंग्रेस र एमाले निर्वाचन आयोगलाई त्यो कार्यविधिमा गो अहेड दिएको सूचना पाएको बताउँदै बैठक त्यसविरुद्ध एकजुट हुन प्रस्ताव गर्नुभएको हो। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रस्तावित कार्यविधि राजनैतिक दल सम्बन्धी ऐन 2073सँग मिल्न खाने धारणा राख्नु भएको छ। कार्यविधिबाट प्रस्तावित समिति, त्यसका संयोजक तथा अभिभावकहरू संविधान र कानूनको मर्म विपरीत रहेको अध्यक्ष नेपालको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश पराजुलीले कार्यविधिको मनसाय नै गल्तीपूर्ण भएको दावी गर्दै आफूहरू यसको विरोधमा रहेको प्रश्न पार्नु भएको छ। राप्रपाका नेता बुद्धिमान तामाङ, लोसपाकी नेत्री रेखा यादव, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, नागरिक उन्मुक्तिका नेताहरू र अन्य दलका प्रतिनिधिहरूले कार्यविधि संविधान, लोकतन्त्र र दलको स्वायत्तता विरुद्ध रहेको टिप्पणी गर्नुभएको छ। तुर्कमेनिस्तान भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र लगानी प्रवर्धन सम्बन्धी निकायको विश्व सङ्घ वाइपाका कार्यकारी निर्देशक इस्माइल इसाहीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनका क्रममा उहाँहरूबीच आज साइडलाइन भेटवार्ता भएको हो। प्रधानमन्त्री ओलीले आजै तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बेहर्दी महादेवसँग भेट गर्नुभएको थियो। सो क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रपति सेरदारलाई नेपाल भ्रमणका लागि निमन्त्रणा समेत गर्नुभएको छ। भेटपछि दुवै मुलुकका सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीले द्विपक्षीय हित, चासो, सहयोग र सहकार्य सहित दुई देशबीचको समन्वयलाई अझ सुदृढ र उपलब्धिमूलक बनाउन लगायत विषयमा छलफल भएको बताइएको छ। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन समिति विशेष समितिले संसदमा प्रतिवेदन पेश गरेसँगै टीका टिप्पणी सुरु भएको छ। संविधानविद भीमार्जुन आचार्यले छानबिन समितिको प्रतिवेदन सदनकै लागि लज्जाको विषय भएको बताउनु र समितिमा रहेकी राप्रपाकी सांसद रोशन कार्कीले आफूहरूले चर्को दबावमा काम गरेको सार्वजनिक गर्नुले पनि समितिले विवेक गुमाएको आकलन सुरु भएको हो। एक रिपोर्ट।
संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन गठित विशेष समितिले प्रतिवेदन संसदमा पेश गरेसँगै समितिले विवेक गुमाएको टीका टिप्पणी सुरु भएको छ। समिति सभापति जीवन परियारले प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेसँगै थप आशंकाका बीच टीका टिप्पणी सुरु भएको हो। समिति सदस्य रोशन कार्कीले राज्य व्यवस्था समितिमा सभापति रामहरि खतिवडा, कांग्रेस सभापति शेरबहादुर देउवा र कर्मचारीको दबावले कुलिङ अफ पिरियडमाथि चलखेल गरेको पाइएको दावी गर्नुले पनि कांग्रेस, एमाले र मुख्य सचिव एकनारायण अर्यालकै कारण प्रतिवेदनमा सुनियोजित त्रुटि गरिएको हुन सक्ने जानकारहरूको ठहर रहेको छ। राज्य व्यवस्था समितिले विधेयक पारित गर्दा सरकारी सेवाका कर्मचारीलाई 2 वर्ष कुलिङ अफ पिरियडको व्यवस्था राख्नेमा सहमति भएको पाइएको र त्यही अनुसार निष्कर्ष निकालेको सभापति परियारले बताइरहँदा समितिले प्रतिवेदन तयार पार्ने क्रममा विवेक गुमाएको खुलासा भएको हो। संसदमा पेश भएको छानबिन विशेष समितिको प्रतिवेदन लेखनका क्रममा केही निश्चित पदाधिकारीहरूलाई जोगाउने क्रममा समितिका सदस्यहरूले सामूहिक रूपमा विवेक नराखी काम गरेको भन्दै आलोचना सुरु भएको। छानबिनका क्रममा सबै पक्षसँग सोधपुछ गरेको कांग्रेस सांसद जीवन परियार नेतृत्वको समितिले प्रतिवेदन लेखनका क्रममा भने शक्ति केन्द्रको आड लागेको र समितिलाई दबाव दिन सक्ने पदाधिकारीहरू जोगाउन गरेको निर्णयले समितिको निष्पक्षतामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। समितिमै औपचारिक रूपमा दर्ज भएका प्रमाणलाई समेत छानबिन समितिले लत्याएर प्रतिवेदन तयार पारेको खुलासा भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले निर्णय गरेको अवकाश पाएको वा राजीनामा दिएको कर्मचारीले अर्को संवैधानिक तथा सरकारी नियुक्ति लिन कम्तीमा 2 वर्ष कुर्नुपर्ने कुलिङ अफ पिरियड अर्थात् विश्राम अवधिलाई निष्प्रभावी बनाउने कार्यलाई छानबिन समितिले गम्भीर त्रुटि भएको ठहर गरेको छ। प्रतिवेदनमा भनिएको छ, विधेयकको दफा 82 मा विश्राम अवधि कुलिङ अफ पिरियड राख्नुपर्ने प्रतिनिधि सभाको सैद्धान्तिक छलफल, माननीय सदस्यहरूको संशोधन प्रस्ताव, राज्य व्यवस्था तथा सुशासन समितिको सैद्धान्तिक छलफल उपसमिति र समितिका माननीय सदस्यहरूको स्वीकृत नीति हुँदाहुँदै पनि दफा 82 को थप उपदफा 4 सँग मिलाएको उपदफा 5 का अन्तर्वस्तुका विषयमा कानुनी तादाम्यता नभई लिगल इन्कन्सिस्टेन्सी, त्रुटियुक्त मस्यौदा, फल्टी ड्राफ्टिङ हुनु गम्भीर त्रुटि भएको देखिएको छ। समितिले विश्राम अवधि राख्ने विषयमा गम्भीर त्रुटि भएको ठहर गरेपछि उक्त कार्यमा को को सहभागी छन् भन्ने विषयमा समितिका सभापति रामहरि खतिवडा र तत्कालीन समितिका सचिव सुरज दुरालाई प्रत्यक्ष रूपमा दोषी किटान गरेको छ भने समितिले विश्राम अवधि हटाउन लागेका मुख्य सचिव, विभिन्न मन्त्रालयका सचिवहरूले सामूहिक रूपमा गरेको दबावमूलक घर दैलोलाई पदीय आचरण विपरीतको कार्य भनी टिप्पणी त गरेको छ, तर उक्त कार्यमा मुख्य सचिव एकनारायण अर्याल, संसदका महासचिव पद्मप्रसाद पाण्डे, कानुन मन्त्रालयका तत्कालीन सचिव उदय सापकोटा, सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थ, संसदकै सचिव सुदर्शन खड्का लगायतका उच्च तहका प्रशासनिक अधिकारीहरूको सहभागितालाई बेवास्ता गर्दै प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल सहितका पदाधिकारीलाई भेटेर कुलिङ अफ पिरियड राख्ने समितिको निर्णय उल्ट्याउन दबाब दिएका उनीहरूमाथि विधायकी अधिकारमाथिको हस्तक्षेपका रूपमा व्याख्या गर्नु समितिको लाचारीपन भएको प्रष्ट देखिएको छ। समितिको निर्णय कार्यान्वयन गर्नुपर्ने अधिकारीहरू नै सामूहिक रूपमा त्यस विरुद्ध लाग्नु उचित नभएको छानबिन समितिको निष्कर्ष रहेको छ। समितिले कुलिङ अफ पिरियड हटाउन घरदैलो गर्नुलाई गलत भने पनि समितिसँगको सोधपुछमै आफूहरू विश्राम अवधिको विपक्षमा रहेको र त्यसलाई हटाउन अन्तिम समयसम्म लाग्ने बताएका मुख्य सचिव एकनारायण अर्यालको नाम लेख्न समिति हिचकिचाएको प्रष्ट देखिन्छ। संविधानविद भीमार्जुन आचार्यले छानबिन समितिको प्रतिवेदन सदनकै लागि लज्जाको विषय भएको बताउँदै छानबिनबाट दोषी पत्ता लागेको प्रश्न देखिँदा देखिँदै पनि किटान गर्न नचाहनुले छेडखानीमा सबैको मिलेमतो रहेको प्रष्ट भएको देखिएको छ। छानबिन समितिमा रहेकी राप्रपाकी सांसद रोशन कार्कीले आफूहरूले चर्को दबावमा काम गरेको सार्वजनिक गर्नुले पनि मुख्य सचिवलाई बचाउन एमाले र रामहरि खतिवड़ालाई बचाउन कांग्रेस लागेको प्रष्ट देखाएको छ। समितिमा कांग्रेसबाट सभापति परियारसँगै सुशीला थिङ, एमालेबाट नारायण आचार्य र ईश्वरी खर्ती, माओवादीबाट माधव सापकोटा, रासोपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की सदस्य रहेका थिए। संघीय निजामती सेवा विधेयक 2080 माथि राज्य व्यवस्था समितिको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा अध्ययन तथा छानबिनका लागि गत असार 23 गते प्रतिनिधि सभाद्वारा विशेष समिति गठन गरेको थियो।
पूर्व मन्त्री तथा नेकपा एमालेका सांसद गोकुल बास्कोटाले लोकप्रियतावादले समाज भड्काएर जनताका सपनाको डकैती गर्न खोजिरहेको टिप्पणी गर्नुभएको छ। सांसद बास्कोटाले बुधबार प्रतिनिधि सभामा बोल्दै केही व्यक्तिहरूले अहिले समाजलाई भड्काउने काम गरिरहेको आरोप लगाउनुभयो। समाजमा अहिले केही असन्तुष्टि टेकेर तथ्यलाई भ्रमको पर्दाले छेक्ने कार्य भइरहेको बास्कोटाको भनाइ छ। एमाले नेता बास्कोटाले आरोप प्रत्यारोप, छटपटी, आक्रोश देशको पछिल्लो बिम्ब भएको उल्लेख गर्नुभयो। अहिले व्यवस्थाले राजनैतिक दलको परिकल्पना गर्ने प्रस्ट्याउँदै बास्कोटाले लोकतन्त्रले मा विश्वास दिलाउनुभयो। राजनीतिक सही ढङ्गले अगाडि नबढ्दा अहिले क्रान्ति र प्रगतिप्रतिको विश्वास धर्मर्याउने तथा घृणावाद र लोकप्रियतावाद फस्टाइरहेको बास्कोटाको भनाइ थियो। सांसद बास्कोटाले हावाको तालमा कुद्ने बानी जनप्रतिनिधिहरूमा पनि देखिएको भन्दै कानून बनाउने ठाउँमा भएकाहरूले कागको पछि दौडिन नहुने बताउनुभयो। बहुविवाह सम्बन्धी कानून आउन लाग्यो भन्ने हल्लाको पछि लागेको भन्दै उहाँले परिवारसँग सम्बन्धित अलग्गै कानून आवश्यक रहेको बताउनुभयो। बास्कोटाले बहुविवाह गर्नेलाई कुनै पनि सार्वजनिक पदमा जान नसक्ने कानून बनाउन आफ्नो प्रस्ताव रहेको धारणा पनि व्यक्त गर्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले बहुविवाहलाई वैधता दिन लागि चर्चा झुटो भएको दावी गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा जवाफ दिँदै मन्त्री चौरासियाले मुलुक अपराध संहिताले वर्जित गरेको बहुविवाहलाई वैधता दिने तयारी नभएको बताउनु भएको छ। समाजलाई नकारात्मक असर पार्ने तथा सामाजिक मूल्य र मान्यतामा प्रतिकूल प्रभाव पार्ने गरी बहुविवाह लगायतको कुनै पनि विधेयक यस सम्मानित सदनमा पेश नहुने प्रतिबद्धता व्यक्त गर्न चाहेको बताउनुभयो। बहुविवाहलाई वैधता दिने गरी मस्यौदा तयार भएको समाचार प्रकाशन भएपछि आलोचना भइरहेको छ। जवाब स्वरूप कानून मन्त्री चौरासियाले बहुविवाहलाई वैधता दिने गरी कानून संशोधन नगरिने बताउनु भएको हो। यद्यपि उहाँले मुलुकी अपराध संहिताका विद्यमान प्रावधानहरूमा संशोधन गर्ने तयारी भने भएको बताउनुभयो। बहुविवाहको उमेर, अग्रिम जमानत, राष्ट्रपतिबाट दिइने आम माफीबारे विधेयकमा संशोधन प्रस्ताव आएको भन्दै उहाँले आवश्यक संशोधन गर्ने निर्णय भएको बताउनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सभाको चालु अधिवेशन अन्त्य भएको छ। प्रदेश प्रमुख एकेराज जोशीले संसदको चालु अधिवेशन बुधबार राति 12 बजेदेखि लागू हुने गरी अन्त्य गर्नुभएको छ। प्रदेश प्रमुख जोशीले प्रदेश सरकारको निर्णय र सिफारिसमा संसद अधिवेशन अन्त्य गर्नुभएको हो। मन्त्री परिषद बैठकले अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरेको थियो। यो अधिवेशनलाई बर्खे वा बजेट अधिवेशनका रूपमा लिइन्छ। प्रदेश मन्त्री परिषदले अधिवेशन अन्त्यसँगै अन्य 4 निर्णय समेत गरेको छ। सरकारले मन्त्रालयहरूको काम कारबाही अनुगमन गर्न एक अनुगमन इकाइ गठन गर्ने निर्णय गरेको छ। इकाइको संयोजकमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रशासकीय सुधार महाशाखाका सचिव रहनेछन्। मन्त्री परिषद बैठकले प्रदेश सचिव ढोलकराज ढकाललाई सामाजिक विकास मन्त्रालयमा पदस्थापन गर्ने निर्णय गरेको छ। ढकाललाई कामकाजका लागि त्यो मन्त्रालयको सचिवको जिम्मेवारी दिइएको हो। त्यस्तै जाजरकोटको चुनीचाँदे गाउँपालिकाको केन्द्र तोक्ने विषयमा पनि मन्त्री परिषद बैठकले निर्णय गरेको छ। बैठकले पत्रकारिता पुरस्कार वितरण कार्यविधि 2081लाई समेत स्वीकृत गरेको छ। देशका सबै संघीय अस्पतालमा अब डिजिटल भुक्तानी हुने भएको छ। संघीय अस्पतालको सेवा डिजिटल बनाउने मन्त्री प्रदीप पौडेलको योजना अनुसार सो कुरा लागू हुने भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै संघीय अस्पताल तथा प्रतिष्ठानहरूलाई बुधबार पत्र पठाएर बिलको भुक्तानी अनलाइन तथा क्यूआर मार्फत डिजिटल भुक्तानीको व्यवस्था मिलाउन भनेको हो। मन्त्री पौडेलले अस्पतालहरूमा हुने भिड व्यवस्थापनका लागि 9 बुँदे सुधार योजना कार्यान्वयनमा लैजान पहल गर्नुभएको थियो। मन्त्री पौडेलले नागरिकलाई टिकट लिन तथा भुक्तानीका लागि सकेसम्म कम सास्ती र भिड कम हुने गरी काम अघि बढाउन अधिकारीहरूलाई भन्नुभएको थियो। यस अन्तर्गत डिजिटल पेमेन्टलाई समेत अघि बढाइने निर्णय गरिएको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। मन्त्रालय अन्तर्गतको गुणस्तर मापन तथा नियमन महाशाखाले पत्रचारसँगै अनुगमन समेत गर्ने तयारी गरेको छ।
हनुमान ढोकामा रहेको नेपाल प्रहरीको पुरानो भवन भत्काएर परम्परागत पोखरी पुनर्निर्माण गरिने भएको छ। काठमाडौँ महानगरपालिकाले नेपाल प्रहरी बीचको सहकार्यमा पुरानो भवन भत्काएर पोखरी पुनर्निर्माण गर्न लागेको हो। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह, नेपाल प्रहरीका महानिरीक्षक दीपक थापा र उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख नवराज अधिकारी बीच बुधबार भएको भेटवार्तामा यस्तो निर्णय गरिएको हो। छलफलमा हनुमान ढोका क्षेत्रमा रहेको 2 रोपनी क्षेत्रफलको पुरानो प्रहरी भवन भत्काएर मच्छिन्द्रनाथको रथ राख्ने परम्परागत पोखरी पुनर्निर्माण गर्ने विषयमा सहमति जुटेको हो। प्रमुख शाहका अनुसार भूकम्पले क्षतिग्रस्त त्यो भवनको स्थापना पोखरी पुनर्निर्माणले सांस्कृतिक सम्पदाको संरक्षणमा सहयोग पुग्नेछ। त्यस्तै उपत्यका ट्राफिक प्रहरी कार्यालयको भवन निर्माण, नगर प्रहरी संरचना, ओडा कार्यालय स्थानान्तरण तथा मानव बेचबिखन अनुसन्धान ब्युरोको नयाँ भवन निर्माणका लागि उपयुक्त ठाउँ खोज्ने बारे पनि छलफल भएको छ। ट्राफिक टावर तथा आवश्यक भवन निर्माणका लागि लेआउट तयार गर्ने जिम्मेवारी नेपाल प्रहरीका इन्जिनियर रामकुमार चौधरी र महानगर इन्जिनियर सन्तोष पाण्डेलाई दिइएको छ। बैठकमा ट्राफिक व्यवस्थापन, सवारी सुव्यवस्था, सीसीटीभी जडान, बग्गीखाना क्षेत्रको सरकारी जग्गा व्यवस्थापन लगायत सहरी सुरक्षाका विविध पक्षमा समन्वय गरेर पूर्वाधार निर्माण गर्नुपर्नेमा छलफल भएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। हचुवाको भरमा तरलता खिच्दा राष्ट्र ब्याङ्कलाई 10 अर्ब रुपैयाँ नोक्सान भएको छ। हुन त राष्ट्र ब्याङ्कले वित्तीय प्रणालीको समस्या व्यवस्थापन गर्ने उद्देश्यले अधिक तरलता खिचेको हो, तर त्यसबाट केन्द्रीय ब्याङ्कले नै ठूलो नोक्सान बेहोर्नु परेको छ। यसबाट राष्ट्र ब्याङ्कको नीति निर्माता तह असक्षम साबित भएको छ। एक रिपोर्ट। नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो समय तरलता खिचिरहेको छ। केन्द्रीय ब्याङ्कले ब्याजदर करिडोर प्रभावकारी कार्यान्वयन गर्ने उद्देश्यले तरलता खिचिरहेको हो, तर यसरी अधिक तरलता खिच्दा राष्ट्र ब्याङ्कलाई 10 अर्ब रुपैयाँ बराबर नोक्सान भएको छ। केन्द्रीय ब्याङ्कले वित्तीय प्रणालीको समस्या व्यवस्थापन गर्न खोज्दा उल्टै आफैले नोक्सान बेहोर्नु परेको हो। यसबाट नेपाल राष्ट्र ब्याङ्कको नीति निर्माता तह असक्षम देखिएको छ। मुलुकको आर्थिक गतिविधिमा देखिएको सुस्तताले समग्र बजार माग बढ्न सकिरहेको छैन। त्यसले ब्याङ्क वित्तीय संस्थाको कर्जा लगानीलाई समेत असर पारेको छ। वित्तीय क्षेत्रमा कर्जा माग नहुँदा अधिक तरलता समस्या जटिल बन्दै गएको छ। यस्तो अवस्थामा आर्थिक गतिविधिलाई सही ट्र्याकमा ल्याउन अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको महत्त्वपूर्ण भूमिका रहन्छ। केन्द्रीय ब्याङ्कले अधिक तरलता व्यवस्थापन र ब्याजदरको अस्वाभाविक उतार चढाव नियन्त्रण गर्न प्रणालीको पैसा खिच्ने र पठाउने गर्छ। केन्द्रीय ब्याङ्कले प्रणालीमा पैसा पठाउँदा ब्याज आम्दानी हुन्छ भने खिच्दा खर्च हुन्छ। गत आर्थिक वर्ष वित्तीय प्रणालीमा अधिक तरलता भएपछि केन्द्रीय ब्याङ्कले अल्पकालीन ब्याजदर करिडोरको तल्लो सीमाभन्दा कम हुन नदिँदा करिब 10 अर्ब खर्च भएको हो। वित्तीय प्रणालीको अल्पकालीन ब्याजदर तरलताको अवस्थाले निर्धारण गर्छ। अधिक तरलता भएको समयमा घट्छ भने न्यून भएको अवस्थामा बढ्छ। त्यसको आधार भनेको ब्याङ्क तथा वित्तीय संस्थाको अन्तर्ब्याङ्क कारोबारको दर हो। वित्तीय प्रणालीमा अधिक तरलता हुँदा अन्तर्ब्याङ्क दर घट्छ। तरलता कसिलो भएको अवस्थामा अन्तर्ब्याङ्क दर बढ्छ। केन्द्रीय ब्याङ्कले अन्तर्ब्याङ्कलाई आधार बनाई ब्याजदर करिडोर कार्यान्वयन गर्छ। अन्तर्ब्याङ्क कारोबार दरलाई ब्याजदर करिडोरको तल्लो सीमाभन्दा कम हुन दिँदैन। प्रणालीमा अधिक तरलता भएका कारण अन्तर्ब्याङ्क दर घट्यो भने स्थायी निक्षेप तथा निक्षेप सङ्कलन मार्फत तरलता खिचेर बढाउँछ। त्यसैगरी तरलता कसिलो भयो र अन्तर्ब्याङ्क दर बढ्यो भने स्थायी तरलता सुविधा मार्फत प्रणालीमा पैसा पठाई अन्तर्ब्याङ्क दर घटाउँछ। त्यसका साथै रिपो, रिभर्स रिपोको समेत प्रयोग गरी तरलता व्यवस्थापन गर्छ। तरलता अवस्थामा आउने परिवर्तनले ब्याजदर समेत अस्थिर भयो भन्दै केन्द्रीय ब्याङ्कले ब्याजदर करिडोर सुरु गरेको हो। ब्याजदर करिडोरको तल्लो सीमा भनेको स्थायी निक्षेपको ब्याजदर हो भने माथिल्लो सीमा स्थायी तरलता सुविधाको ब्याजदर अर्थात् ब्याङ्क दर हो। केन्द्रीय ब्याङ्कले तरलता खिच्ने र पठाउने गरेर अल्पकालीन ब्याजदरलाई करिडोरको सीमाभित्र राख्दै आएको छ। गत वर्ष केन्द्रीय ब्याङ्कले वित्तीय प्रणालीको तरलता खिच्न 42 खर्ब 59 अर्बको निक्षेप सङ्कलन उपकरण जारी गरेको थियो। त्यसमध्ये ब्याङ्क तथा वित्तीय संस्थाले 31 खर्ब 42 अर्ब 95 करोड निक्षेप केन्द्रीय ब्याङ्कलाई दिएका छन्।
त्यसैगरी गत आर्थिक वर्ष केन्द्रीय ब्याङ्कले स्थायी निक्षेप सङ्कलन मार्फत 215 खर्ब 8 अर्ब 40 करोड रुपैयाँ खिचेको छ। यी दुवै उपकरण मार्फत प्रणालीको अधिक तरलता खिच्दा केन्द्रीय ब्याङ्कले 3% ब्याज दर दिएको छ। गत आर्थिक वर्षको अन्तिममा वित्तीय प्रणालीको 6 खर्ब 92 अर्ब रुपैयाँ अधिक तरलता केन्द्रीय ब्याङ्कमा जम्मा भएको थियो। चालु आर्थिक वर्ष लागेपछि भने यस्तो बक्यौता रकममा केही कमी आएको छ। नाइमा नेपाल मोबिलिटी एक्स्पो 2025 काठमाडौँको भृकुटीमण्डपमा बुधबारदेखि सुरु भएको छ। Nepal Automobiles Sports and Manufacturers Association नाइमाले आयोजना गरेको एक्स्पोको अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उद्घाटन गर्नुभएको छ। एक्स्पो उद्घाटन गर्दै अर्थमन्त्री पौडेलले नाइमाले स्थापनाको वर्ष नै राम्रो सो आयोजना गरेको र यसले अटोमोबाइल क्षेत्रलाई योगदान गर्ने बताउनुभयो। सरकारले देशभरका सडक पूर्वाधारलाई चौडा र फराकिलो बनाउने कामलाई तीव्रता दिएको तथा कनेक्टिभिटीलाई अभियानकै रूपमा लिएको उहाँको भनाइ छ। कार्यक्रममा नाइमाकी अध्यक्ष रितु सिंह वैद्यले नेपालको अटोमोबाइल तथा मोबिलिटी क्षेत्रले देशको आर्थिक वृद्धिमा उल्लेख्य योगदान दिँदै आएकोले यस क्षेत्रलाई राज्यले प्राथमिकतामा राख्नुपर्ने धारणा राख्नुभयो। अध्यक्ष वैद्यले यो क्षेत्रले सेवा क्षेत्रमा मात्रै 4.7% रोजगारी सिर्जना गरेको बताउनुभयो। गुणस्तरीय सेवा, जनशक्ति विकास र सहरदेखि गाउँसम्म गाडी तथा सेवा पहुँच पुर्याउने दिशामा नाइमाले आउँदा दिनमा काम गर्ने उहाँको भनाइ थियो। आउँदो साउन 25 गतेसम्म चल्ने एक्स्पोमा 50 भन्दा बढी ब्रान्ड राखिएको नाइमाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले पर्यटक र बिजनेस भिजाका लागि पाइलट प्रोजेक्ट लन्च गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले अमेरिकी भिसा नियमप्रति लगातार कडाई गरिरहेको बेला पाइलट प्रोजेक्ट लन्च भएको हो। पर्यटक र व्यवसायीले अब अमेरिका घुम्न जाँदा $15,000 सम्म जम्मा गर्नुपर्ने बनाइएको छ। एक रिपोर्ट। ट्रम्प प्रशासन प्रवासीका लागि सुरुदेखि नै कडा रूपमा देखिरहेका छन्। अमेरिकी भिसा र पर्यटनका लागि सुरु गरिएको यो नयाँ नियममा अमेरिका पुग्ने व्यक्तिका लागि भिसा बन्डका रूपमा 1500 अमेरिकी डलरसम्म बुझाउनु पर्ने हुन्छ। अमेरिकी विदेश विभागको यो नयाँ कार्यक्रमले भिसा समाप्त भएपछि पनि अमेरिकामा बसिरहने व्यक्तिहरूलाई फर्काउने उद्देश्य रहेको बताइएको छ। नयाँ नियम अनुसार पर्यटक भिसा, B1 visa र बिजनेस B भिसामा अमेरिका पुग्ने व्यक्तिका लागि भिसा बन्ड लिइनेछ। जारी सार्वजनिक सूचनामा पछिल्लो केही वर्षदेखि लामो समय अमेरिका नछोड्ने र भिसा अवधि समाप्त भएपछि पनि अमेरिका नै बस्ने गरेको उल्लेख छ। यद्यपि सूचनामा भिसा कार्यक्रम अन्तर्गत विश्वका सबै देश पर्छन् वा केही देश मात्रलाई यो नियम लगाइएको हो खुलाइएको छैन। समाचार एजेन्सी रोइटर्सका अनुसार नयाँ भिसा कार्यक्रम आगामी 20 अगस्तदेखि लागू हुनेछ र एक वर्षसम्म सञ्चालन गरिनेछ। अमेरिकी फेडरल रजिस्टरद्वारा जारी सूचना अनुसार वाणिज्य दूतावासका अधिकारीहरूले आवेदकहरूलाई भिसा प्रदान गर्नेछन्। उनीहरूकै तजबिजले आवेदकबाट कति शुल्क असुल्ने भन्ने अधिकार प्रत्यायोजन गरिएको छ। भिसा शुल्क $5,000, $10,000 र $15,000 तोकिएको छ। अधिकारीहरूका अनुसार पर्यटक र बिजनेस भिसामा अमेरिकाबाट फर्किएपछि भिसाको शर्त अनुसार बन्ड बापतको धनराशि फिर्ता गरिनेछ। अमेरिकी होमल्यान्ड सुरक्षा विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष सन् 2023मा अमेरिकामा 5 लाख बढी व्यक्ति भिसा समाप्त भएपछि पनि बसिरहेका छन्। यही तथ्याङ्कलाई मध्यनजर गर्दै नयाँ पाइलट प्रोग्राम लन्च गर्ने निर्णय गरिएको हो। अब खेल समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले खेलाडीको भविष्य खेल क्षेत्रमा नै सुरक्षित गर्न सरकारले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। भारतमा भएको म्याट्रिक फाइटर नाइट टाइटल विजेता रविन्द्र डाटको सम्मानमा बुधबार शीतल निवासमा भएको स्वागत कार्यक्रममा राष्ट्रपतिले देशलाई विश्वभर चिनाउने खेल क्षेत्रको विकास एवं खेलाडीको सम्मान गर्न आग्रह गर्नुभएको हो।
देश विदेशका प्रतियोगितामा प्रतिस्पर्धा र प्रशिक्षणको अवसरसँगै आवश्यक सुविधा दिएर खेलाडीको सम्मान गर्न सके मात्रै हाम्रा खेलाडीहरूले कीर्तिमान र सफलता हासिल गर्न सक्ने राष्ट्रपतिको भनाइ थियो। राष्ट्रपति पौडेलले व्यक्तिको शारीरिक, मानसिक र समग्र व्यक्तित्व विकासमा खेलेको महत्त्व रहेको उल्लेख गर्नुभयो। राष्ट्रपतिले खेल क्षेत्रको विकासमा सरकार, खेलसँग सम्बन्धित संस्था र निकायले आगामी दिनमा अझै प्रभावकारी ढङ्गले काम गर्न क्रियाशील हुनेमा आफूले विश्वास लिएको बताउनुभयो। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निर्वाचन आयोगले ल्याउन लागेको स्वमूल्याङ्कन कार्यविधि संविधान विपरीत रहेको विपक्षी दलको निष्कर्ष, प्रतिवाद गर्ने निर्णय। प्रधानमन्त्री ओली र वाइपाका कार्यकारी निर्देशकबीच भेटवार्ता, दुई देशबीचको सम्बन्धलाई अझ सुदृढ र उपलब्धिमूलक बनाउने लगायत विषयमा छलफल। हचुवाको भरमा तरलता खिच्दा राष्ट्र ब्याङ्कलाई 10 अर्ब नोक्सान, केन्द्रीय ब्याङ्कको नीति निर्माता तह असक्षम। अमेरिकामा नयाँ भिजा पाइलट प्रोजेक्ट लन्च, पर्यटक र व्यवसायीले $15,000सम्म जम्मा गर्नुपर्ने। र खेलाडीको भविष्य खेल क्षेत्रमा नै सुरक्षित गर्न राष्ट्रपति पौडेलको आग्रह, खेलाडीहरूलाई विभिन्न सुविधा दिन आवश्यक। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।